नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नयाँ दलबाट एकाएक नेपाली राजनीतिमा उदाएका रवि लामिछाने सुरु सुरुमा बाघ जस्तै थिए। पहिलो पटक होस् वा दोस्रो पटक नै किन नहोस्, दुवै पटक गृहमन्त्री बन्दा रविले पुराना र ठूला दलका नेताको नाम मुछिएका प्रकरणको फाइल खोल्दा सबै थर्कमान बने। तर पछि उनै रविलाई काङ्ग्रेसले सहकारीको आरोप लगायो अनि ओली प्रधानमन्त्री बनेपछि रवि पक्राउ परे। यही कारणले रवि प्रहरी खोरदेखि पूर्वपक्षका लागि कारागारसम्म चलान भएका छन्। तर पक्राउ परेको 9 महिना बितिसक्दा पनि रविले सहकारी ठगेको प्रमाणित चाहिँ भइसकेको छैन। तर अहिलेसम्म पनि काङ्ग्रेस र एमाले चाहिँ रविले नै सहकारीको रकम ठगेको दावी गर्दै उनी विरुद्ध खनिँदै आएका छन्। उनीहरू एकसूत्रीय मिसन जसरी नै रवि विरुद्ध लागि परेका छन्, जसलाई प्रतिशोधको संज्ञा दिँदै रविले जेलभित्रैबाट आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउन अपिल गरे। लगत्तै रासोपाले देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेको छ, जहाँ यति धेरै मानिसहरू आए कि यसले ओली सरकारको सातो नै लगेको छ। केवल आम जनता मात्र होइन, हस्ताक्षर अभियानमा भिआइपीको समेत ओहिरो लागेको छ। यी समर्थनले यति बेला रविलाई पावरफुल बनाएको छ भने जेलबाटै उनले ओली पछारेको भन्दै अड्कल काट्न समेत थालिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रासोपाको हस्ताक्षर अभियानमा भिआइपीको ओहिरो, रवि विरुद्ध ओली सरकारको प्रतिशोध देखिएको ठहर, अभियानको जनलहर सरकारको सातो लिन काफी। काङ्ग्रेसका गगन थापादेखि सभापति शेरबहादुर देउवासम्म अनि एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि सिङ्गो एमाले पार्टी नै लागेर रवि लामिछानेलाई सहकारी ठगको बिल्ला भिराउन अनेक दाउ गरे। तर अहिलेसम्म न रविले सहकारी ठगेको साबित भयो न उनी निर्दोष नै साबित भइसके। तथापि अहिले पनि रविलाई सहकारीको आरोपमा मुछेर उनीहरूले खेदो खन्न चाहिँ छाडेका छैनन्। यही बेला भैरवा जेलमा रहेका रविको अपिलपछि रासोपाले देशभर हस्ताक्षर अभियान चलाएको छ, जहाँ 42 डिग्रीको प्रचण्ड गर्मीमा पनि हस्ताक्षर गर्नेको उत्साहजनक भिड छ। कलाकारदेखि पूर्व प्रधानमन्त्रीसम्म अनि फरक क्षमताका व्यक्तिदेखि साना बालबालिकासम्मले पनि रविमाथि राज्यको प्रतिशोध विरुद्ध भन्दै हस्ताक्षर गरिरहेका छन्। सहकारी प्रकरणको आरोपले भैरवा जेलमा रहेका रविले जनताको साथ खोजेका छन्। हिजो रवि सत्तामा हुँदा साथ दिने दलहरू उनी विरुद्ध लाग्न थालेपछि रविले जनताले आफ्नो पक्षमा हस्ताक्षर मार्फत साथ दिउन् भन्ने आश गरेका छन्। यतिबेला रविको दल रासोपा र राप्रपा सहितका केही साना बाहेक ठूला दलले उनको पक्ष लिएका छैनन्। फाटाफुट्ट रविको पक्षमा बोल्ने माओवादी पनि यतिबेला अग्नि सापकोटालाई मुद्दाबाट जोगाउन दुई बुँदे सम्झौता गरेर सत्तासँग मिलेको छ। सत्ता हाँकिरहेका प्रधानमन्त्री ओली अनि उनको पार्टी एमाले त काङ्ग्रेससँग मिलेर गठबन्धन सरकार बनाए यता रविको खेदो खनिरहेका छन्। काङ्ग्रेस त सुरुबाटै रविलाई सहकारी ठगको बिल्ला भिराउन अनेक हत्कण्डा अपनाइरहेको छ। यस्तोमा यी दलको राजनीतिक शिकार हुने डरले पनि होला वारपारको लडाईँ भन्दै रविले जनताको साथ मागे अनि जनताले पनि उत्साहजनक सहभागिता जनाउँदै हस्ताक्षर गरिरहेका छन्, जसले रवि पावरफुल बन्दै गएको देखिन्छ। हुन त अभियान मार्फत सङ्कलन भएको हस्ताक्षरले अदालतको न्यायमा कुनै प्रभाव पार्दैन, तर सरकारलाई भने दबाब बढाउने ल्याकत राख्छ। सायद यही कारणले पनि होला लाखौं जनताले रविमाथि राज्यको प्रतिशोध विरुद्ध भन्दै गरिरहेको हस्ताक्षरका कारण सरकार आत्तिएको छ, जसका कारण सत्ताका दल अनि नेताहरू रविको नाममा भएको हस्ताक्षर अभियानको विरोध गरिरहेका छन्। सहकारी प्रकरणले जेल चलान भएका रविले आफूलाई राज्यभन्दा पनि जनतामा विश्वास भएको संकेत गर्दै आफू विरुद्धको प्रतिशोधमा साथ दिन अपिल गरे। भैरवा जेलबाट असार 7 गते अपिल मार्फत रविले सरकारले राजनीतिक प्रतिशोधका कारण मुद्दा चलाएको भन्दै त्यस विरुद्ध हस्ताक्षर अभियान चलाउन भने। उनकै अपिलपछि रासोपाले देशभर हस्ताक्षर अभियान चलायो। रविमाथिको राजनीतिक प्रतिशोध विरुद्ध भन्दै रविको अपिलपछि रासोपाले चलाएको हस्ताक्षर अभियानमा जनताले भरपूर साथ दिएका छन्।
कतिसम्म भने रासोपाले संघीय निर्वाचनमा पाएको समानुपातिक मतभन्दा झन्डै 4 लाखभन्दा बढी हस्ताक्षर 3 सातामै सङ्कलन भएको छ, जसले हस्ताक्षर अभियानले व्यापक समर्थन पाएको प्रष्ट हुन्छ। रविले पार्टीको तेस्रो स्थापना दिवसका अवसरमा जारी गरेको अपिल बोकेर रासोपा हस्ताक्षर अभियानमा उत्रियो, जहाँ रविका लागि न्याय भन्दै जनताले हस्ताक्षर गर्ने क्रम बढिरहेको छ। साधारण नागरिकदेखि सेलिब्रेटी, पूर्व न्यायाधीशदेखि ब्याङ्किङ क्षेत्रका व्यक्तिसम्मले अभियानमा सहभागी भएर समर्थन जनाइरहेका छन्। अभिनेत्री तथा नेपाली राजनीतिक विरासत बोकेको कोइराला परिवारकी सदस्य मनिषा कोइरालाले समेत रासोपाको हस्ताक्षर अभियानमै पुगेर ऐक्यबद्धता जनाइन्। यस्तै सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले पनि हस्ताक्षर गर्दै रविकै पक्षमा अभियानमा साथ दिए। यसबाहेक हालसम्म कलाकार विपिन कार्की, रमेश उप्रेती, किरण केसी, राजाराम पौडेल, रामचन्द्र अधिकारी, अशोक शर्मा, दिपेन्द्र के खनाल, खगेन्द्र लामिछाने, गायक खेम सेन्चुरी, रेजिना उप्रेती, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि साथ दिएका छन्। रासोपाको केन्द्रीय कार्यालयमा पुगेर राउत सहितका जनमतका नेताहरूले समेत हस्ताक्षर गरे। सोमबार नै वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले पनि रविको पक्षमा हस्ताक्षर गरे। यस अलावा समाजसेवी ईशा गुरुङ, पूर्व प्रशासक कुलमान घिसिङ, मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा लगायतका प्रतिष्ठित व्यक्तिले पनि रविको पक्षमा हस्ताक्षर गरेका छन्। केवल यति मात्र होइन, सत्तारूढ दलका कैयौं नेताले पनि रविमाथि प्रतिशोध साधिएको भन्दै सरकारको आलोचना गरेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य शेखर कोइराला, सांसदहरू चन्द्र भण्डारी, सुनिल शर्मा, कान्छाराम तामाङ लगायतले सार्वजनिक रूपमा सरकारको कदमप्रति असन्तुष्टि जनाइसकेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीले पनि रविमाथि राज्यको प्रतिशोध भएको भन्दै सरकारको विरोध गर्दै आएका छन्। हस्ताक्षर अभियानमै सहभागी नभए पनि अन्य दलका नेताले समेत सार्वजनिक रूपमा ऐक्यबद्धता जनाएको रासोपा बताउँछ। रासोपाले अहिले देशका 77वटै जिल्लाको ओडा र टोलटोलमा अभियान चलाएको छ। रासोपाको दाबीलाई विश्वास गर्ने हो भने सबैभन्दा बढी हस्ताक्षर चितवनमा भएको छ। चितवनमा 1.5 लाख हस्ताक्षर भएको रासोपाको दाबी छ। अझ नेपालमा मात्र होइन, रविको पक्षमा विश्वभर नै हस्ताक्षर सङ्कलन अभियान चलेको रासोपाले जनाएको छ। रासोपाको दाबी अनुसार विदेशमा हालसम्म 7 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। यसरी सरसर्ती हेर्दा रविमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध भन्दै रासोपाले थालेको अभियानमा सर्वसाधारणको उल्लेखनीय उत्साह देखिएको छ। 42 डिग्रीको घाममा पनि अनि राति 8 बजेसम्म पनि रविमाथि अन्याय भएको भन्दै हस्ताक्षर गरेर रविलाई साथ दिइरहेका छन्। उनीहरूमा रविमाथि प्रतिशोध साधिएको भन्ने बुझाइरहेको छ।
त्यही प्रकृतिका सहकारी ठगी सम्बन्धमा जो चाहिँ अब जुन केसहरू अहिले एकपछि अर्को बाहिर आइरहेका छन्, एउटै प्रकृतिका केसमा कतिपयले बिहान समातेर दिउँसो चाहिँ जमानत पाउने, रवि लामिछानेले जमानत दिँदाखेरि पनि उसलाई चाहिँ शत्रुतापूर्ण ढङ्गले, फरक ढङ्गले कानुनको नजरमा सबै बराबर हुनुपर्ने ठाउँमा बराबर नठहरिएको चाहिँ कुराको पुष्टि हुन्छ। गलत कुरा हो, यो गलत गइरहेछ, राज्यले जे गरिरहेछ यो गलत ढङ्गले अगाडि बढिरहेछ। छानबिन त प्रक्रियामा छ, अदालती केस छ, छानबिन त छानबिन जाने नै भयो, तर चाहिँ अदालतले पनि यो आफ्नो विवेकको प्रयोग गर्नेछ भन्ने कुरा मलाई विश्वास छ।
यसरी रविमाथि राज्यको प्रतिशोध विरुद्ध भन्दै रासोपाले थालेको हस्ताक्षर अभियानले अहिले देशव्यापी माहौल लिँदै गएको छ। युवादेखि वृद्धसम्म हस्ताक्षर अभियानमा जोडिन आएका छन्। नाम, ठेगाना, इमेल आइडी, घर नम्बर, स्वदेश विदेशको विवरण लेखेर अनलाइन फारम भर्नेहरू पनि अहिले बढिरहेका छन्। यसैबाट हौसिएको रासोपा राज्यको प्रतिशोधको हिसाब अब जनताले आफ्नो मतको शक्तिबाट गर्नेमा विश्वस्त छ।
यो मकसदमा हामी मैले फेरि पनि दोहोऱ्याएँ, एक ढिक्का भएर हामी अगाडि बढ्यौँ भने मिसन 84 पनि कामयाब हुन्छ र यहाँ दुनियाँको कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन। यही विश्वासका साथ नयाँ ऊर्जा, नयाँ उत्साहका साथ हामीहरू अगाडि जाउँ। अब तेस्रोबाट चौथो वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्रदै गर्दाखेरि हामीले अब बिस्तारै साङ्गठनिक विस्तार, वैचारिक निखार र प्रशिक्षणको व्यापक फैलावट र सम्पूर्ण साथीहरूलाई यसमा बाँधेर हामी राजनीति, सुसंस्कृत राजनीतिको अभ्यास बनेका छौँ। उच्छृङ्खलता, उत्ताउलोपन हाम्रो पार्टीमा स्थान छैन। त्यसैले एकदम संयमित भएर कहिलेकाहीँ मसिनो स्वरले शालीन भएर पनि ठुला ठुला क्रान्तिको शङ्खनाद गर्न सकिन्छ। हामी त्यही मुडमा, त्यही मोडमा आज आइपुगेका छौँ। साथीहरू, आज छोटो।
रविको पक्षमा 50 लाख जनताको हस्ताक्षर सङ्कलन गर्ने लक्ष्य बोकेको रासोपाको अभियान सार्थक हुँदै गएपछि काङ्ग्रेस एमाले रिसाएका छन्। तर सडकमा रविको पक्षमा जनलहर नै देखिएको छ। यस्तोमा रविका नाममा भएको हस्ताक्षर अभियानप्रति ठूला दल रुष्ट भए पनि रविलाई जनताको साथ देखिएको छ। अझ यति मात्र होइन, अनलाइन वा अन्य माध्यमबाट पनि यो अभियानमा देश विदेशमा रहेका नेपालीले जोडिएर समर्थन जनाइरहेका छन्। सहकारी प्रकरणमा भैरवा जेल चलान भएका रविले गरेको अपिलले राज्यका निकायप्रति उनको विश्वास कमजोर बन्दै गएको संकेतको रूपमा बुझ्न सकिन्छ। किनभने राज्यका निकायलाई मात्र एकोहोरो भर नगरी उनले आम नागरिकको तहमा दबाब सिर्जना गर्न हस्ताक्षर अभियानमा साथ मागे। यसले रविले ठूला राजनीतिक दलसँग वारपारको लडाईँ अगाडि बढाएका त होइनन् भन्ने लक काटिएको छ। यस्तोमा रासोपा एकातिर सभापति रविमाथि लागेको अभियोगको राजनीतिक प्रतिवाद गर्नुपर्ने दायित्वमा छ भने अर्कोतिर राष्ट्रिय राजनीतिमा पछिल्लो समय आफूले उठाइरहेका फरक मत र मुद्दामा डटिराख्नुपर्ने चुनौतीमा पनि छ। तर दुवै कुराको ब्यालेन्स गर्दै सदनदेखि सडकसम्म खटिएको रासोपालाई जनताहरूले राम्रै साथ दिएका छन्। अनि सामाजिक सञ्जालमा पनि रासोपाका माग र आवाजले प्रधानता पाइरहेका छन्, जसले रवि अनि रासोपालाई पावरफुल बनाउँदा सत्ता पक्षले भने फन्डा भन्दै खिचिटिउरी गरेको छ।
सहकारी ठगीको आरोपमा अदालतको पूर्वपक्षमा थुनामा हुनुहुन्छ तपाईँका नेता। मुक्त नभइसक्दा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैरकानुनी हो, यो अदालतको अवहेलना हो। फेरि यहाँ यदि कुनै पार्टी अध्यक्ष राजनीतिक कारणले जेलमा छन् वा निर्वासित छन् भने मात्र कार्यवाहक जिम्मेवारी सुम्पिनु उचित हुन्छ। तर रासोपाका अध्यक्ष आपराधिक मुद्दामा जेलमा छन्, त्यसपछि पनि उहाँकै अध्यक्षता कायमै छ। सुधारको कुरा गर्ने पार्टीले यस्तो आधारभूत जवाफदेहिता व्यवस्था गर्नु दुखद हो।
रवि जेल चलान भएको विषयलाई मूल मुद्दा बनाउँदै रासोपा अहिले सरकारका हरेक गलत कदममा शक्तिशाल झैँ उभिएको छ। पार्टी स्थापनाको 5 महिनामै देशको चौथो दल बनेको रासोपाले दुई पटक सत्ताको अनुभव बटुलेर अहिले भने कडा प्रतिपक्षीको भूमिकामा सदनमा प्रस्तुत भइरहेको छ। तर सत्ताका पुराना दलले भने नयाँ जन्मेको दललाई काखी च्याप्नुको सट्टा चौतर्फी घेराबन्दी गरेर राजनीतिक प्रतिशोध साधेको रासोपाको आरोप छ।
जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामी माथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यसकारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले यो देश समृद्ध बनाउनेछ। स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियान पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो। साथीहरू, हामीलाई यो देशमा सुशासन कायम गरेरै भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन। यहाँहरूको साथ र समर्थनले यो देश एक दिन यो पुस्ताले धन्यवाद पाउने पुस्ता बन्नेछ। तपाईँ र हाम्रो पुस्ता धन्यवादको पुस्ता बन्नेछ। यो देश बनाउने जिम्मेवारी हामीले पाएका छौँ। हामी भाग्यमानी हौँ साथी हो। त्यस कारणले हामीले यो अभियानलाई निरन्तर साथ र समर्थनको अपेक्षा गरेका छौँ।
सहकारी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रविलाई थुनामा पठाउने आदेश गरेपछि उनी भैरवा जेल चलान भए र अहिलेसम्म पनि उनी त्यहीँ छन्। त्यहाँबाट रविले डिल्ली बजार कारागार आउन चाहेका भए पनि उनको माग सुनवाई भएको छैन, जसका कारण रवि भैरवामा नै छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालत रूपन्देहीले धरौटीमा छाड्न दिएको आदेश बदर गर्दै रविलाई थुनामा पठाउने आदेश जारी गरेको थियो। यसरी पार्टी सभापति रवि सहकारी प्रकरणमा थुनामा परेपछि रासोपाले कानुनी लडाईँका बीच जनताको साथ बटुल्न हस्ताक्षर अभियान चलाएको छ, जसले अदालतमा कुनै प्रभाव नपारे पनि ओली देउवा गठबन्धन सरकारको साथ लिन भने पर्याप्त बनेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, राजनीतिमा उदाएको छोटो समयमै रवि लामिछाने भाग्यमानी साबित भएका थिए। दल खोलेको 6 महिना नपुग्दै रवि सांसददेखि गृहमन्त्रीसम्म बने। जनमत बटुलेर संसदबाट मन्त्रालयसम्म पुगेका रविलाई त्यो बेला रोक्ने तागत कसैसँग थिएन। तर जब पुराना ठूला दलका नेतालाई डाम्ने भन्दै रविले विभिन्न प्रकरणको फाइल पल्टाउन थाले, तब चाहिँ काङ्ग्रेसले उनलाई सहकारी प्रकरणमा मुछ्यो। अनि पछि प्रधानमन्त्री बनेपछि ओलीले पनि रवि विरुद्ध एक्सन लिए। यही कारणले 5 जिल्लाका हिरासत हुँदै जेल चलान भएका रवि सक्ने अहिले पनि उनीहरूको दाउ छ, जसलाई प्रतिशोधको संज्ञा दिँदै रासोपाले देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेको छ, जहाँ आम नागरिकदेखि भिआइपीसम्मको ओहिरो लागेको छ र यसले ओली देउवा गठबन्धनको सातो लिइरहेको छ।
कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा जोखिम निम्त्याइरहेका विद्युतीय तार सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँका मेयर बालेन शाह आफ्नो सहर सुन्दर बनाउन दिनरात लागि परेका छन्। कहिले उनी फुटपाथ मिचेर बनाएको अवैध संरचना हटाउँछन् त कहिले सार्वजनिक जग्गामा बसेका सुकुम्बासी बस्ती खाली गराउन पुग्छन्। यसमा कतिपयले उनको चर्को आलोचना गर्छन्, तथापि उनी टसमस भएका छैनन्, न पछि नै सरेका छन्, बरु उल्टै जोडबलका साथ आफूले चाहेको काम गर्न लागि परेका छन्। तर बालेनले जोडबलका बावजुद काठमाडौँका पोल पोलमा लादिएका असरल्ल तारका गुजुल्टो भने हटाउन सकेका छैनन्, जसले काठमाडौँ सुन्दर बनाउने बालेनको सपना पूरा हुन सकेको छैन। यसले एकातिर काठमाडौँ कुरूप देखिएको छ भने अर्कोतिर ती तार एम्बुस जस्तै बनेका छन्। आखिर के छ त काठमाडौँका पोल पोलमा रहेका तारका गुजुल्टाको जोखिम र यसले निम्त्याउने दुर्घटनाको वास्तविकता? हेरौँ यो रिपोर्ट। पोल पोलमा लत्रिएका विद्युतीय तारले कुरूप बन्यो काठमाडौँ। सडकमा झुन्डिएका तारको व्यवस्थापन नहुँदा दुर्घटना बढ्दै। सरोकारवालासँग समन्वय अभावले बालेनको चाहना अधुरो। सबै सुविधा सम्पन्न मानिने देशको राजधानी काठमाडौँ उपत्यकामा थुप्रै समस्या छन्। ती समस्या मध्ये एक हो काठमाडौँका सडकमा रहेका पोलमा देखिने यी लथालिङ्ग विद्युतीय तार। यी लथालिङ्ग तारकै कारण काठमाडौँको भौतिक स्वरूप कुरूप बनेको त छ नै, साथै यिनै तारका कारण सर्वसाधारणको यात्रा समेत असहज हुनेदेखि दुर्घटनाको जोखिमसम्म निम्त्याएको छ। अझ पछिल्लो समय त पोलमा लादिएका यिनै तारका गुजुल्टोमा आगलागी हुने क्रम बढ्दा यसले क्षति समेत बढाउँदै लगेको छ। यसरी पोलमा लादिएका यी अव्यवस्थित तार हटाउन काठमाडौँ महानगरपालिकाले सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गरायो, तर सेवा प्रदायकले ती तार हटाएनन्, जो यतिबेला काठमाडौँका लागि एम्बुस जस्तै बनेको छ। बालेन शाह मेयरमा निर्वाचित भएर आएता काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै पटक पटक गुजुल्टो परेको तारलाई हटाउन आग्रह गरेको थियो, तर सम्बन्धित निकायले यसलाई टेरेनन्। उल्टै सूचनाको जवाब दिँदै तार व्यवस्थापन गर्दा इन्टरनेट लगायतका अन्य सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिए। तथापि बालेनले स्ट्याटस मार्फत गुजुल्टो परेको जोखिमयुक्त तार हटाउन आग्रह गरे, तर पनि सेवा प्रदायकले त्यसलाई मानेनन्, जसका कारण आजित भएर महानगर आफैले पोलमा लादिएका यी अव्यवस्थित तार हटाउने अभियान सुरु गर्यो, तर त्यसले पनि सोचे अनुरूपको गति लिन सकेन र अहिले पनि यिनै तारका कारण काठमाडौँमा विभिन्न जोखिमहरू बढेका छन्।
बिजुली अफिसले यो तारहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ है। धेरै यस्ता घटना भइरहेछ, आगो लागि भइरहेछ, ज्यान गइरहेछ सबैको, त्यही भइरहेको देखाएको छु मैले। यो त अब बिजुली अफिसले नै गर्नुपर्ने जस्तो लाग्छ मलाई। यसलाई चाहिँ सबैभन्दा प्राथमिकता चाहिँ के भने बिजुलीको तारलाई सही ढङ्गमा सदुपयोग गर्नुपऱ्यो, अनि त्यो गरे बापत चाहिँ अनि केही नहोला भन्ने कुरो सोच्छु।
अव्यवस्थित तारका कारण सर्वसाधारण जोखिममा परिरहँदा यसको व्यवस्थापन गर्ने जिम्मा पाएका निकायहरू भने अझै चुप छन्, जबकि नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, काठमाडौँ महानगरपालिका लगायतका निकाय मिलेर नै यस अघि पनि अव्यवस्थित तार व्यवस्थापन गर्न कसिएका थिए, तर यी निकायबीच समन्वयको अभाव देखिएको छ, जसले पोल पोलका लथालिङ्ग तारका गुजुल्टोका कारण काठमाडौँ कुरूप र अव्यवस्थित मात्र होइन, स्थानीय र यात्रुको यात्रा पनि असहज बन्ने गरेको छ।
यो त नेपाल सरकारको नै कमजोरी हो कि सरकारले चाहिँ जनतामाथि इनकेस जनतामाथि उसले सुरक्षाको लागि यो गर्दाखेरि सरकारको पनि कमजोर, महानगरपालिका पनि, विद्युतको पनि कमजोर छ। सम्बन्धित निकायले चाहिँ यसमा पहल गरेर जनताको जीवधनको सुरक्षाको लागि यता छिटोभन्दा छिटो ध्यान दिनुपर्छ। यो सरकारको ध्यान नपुगेको यसमा चाहिँ, र त्यसमा स्पेसली भन्दाखेरि सम्बन्धित निकाय भने विद्युत प्राधिकरणको कमजोरी हो यो, र जनतामाथि खेलवाड हो यो। जता भए पनि सम्बन्धित देशकै जनता हो नि हो भनेको यसमा लापरवाही भएकै हो। जता जे भए पनि मर्ने भने नेपाली उनीहरूलाई ऊ भएन। र दोस्रो कुरा यसमा सरकारको त मेनै कमजोरी भयो, सम्बन्धित निकाय भने विद्युत प्राधिकरणको सबभन्दा। र हामी अब मान्छेहरूमा पनि जनचेतना पनि कमी भयो, गाउँमा सर्वसाधारण मान्छेहरूको कता के छ कहाँ के भयो भइपुर्याउने सम्बन्धी थाहा पनि हुँदैन। त्यही भएर चाहिँ हामी के भने नेपाल सरकारले छिटोभन्दा छिटो यो सबैको यथामा चाहिँ समाधान गर्नुपर्छ।
यसरी काठमाडौँका पोल पोलमा लत्रिएका यी विद्युतीय तार र जीर्ण पोल सर्वसाधारणका लागि एम्बुस जस्तै बनेका छन्। विद्युत प्राधिकरणको लापरवाही, कमजोर पूर्वाधार र जनचेतनाको कमीका कारण यस्ता दुर्घटनाले वर्षेनी औसतमा 50 जनासम्मको ज्यान लिएको तथ्याङ्कले देखाएको छ। जताभावी बिजुलीका तार छोडिदिनाले दुर्घटना निम्त्याइरहेको कतिपय सर्वसाधारण बताउँछन्।
हरेक यहाँको र उहाँको कुरा आएन कि अधिराज्यभर जति पनि अव्यवस्थित तारहरूले गर्दा हुने दुर्घटनाहरूबाट चाहिँ जनताको जीवधनको जस्तो ज्यानको सुरक्षा गर्न आवश्यकै छ होइन। यो गभर्मेन्टले सम्बन्धित निकायहरूले एकदम संवेदनशील भएर एक एक ठाउँको जानकारी लिएर के कस्तो अवस्था, के कस्तो कन्डिसनमा छ होइन, बिजुलीहरूको कन्डिसन होइन, लत्रिएको यताउति के छ त्यो सबै बुझ्न लगाएरै सम्बन्धित ठाउँमै बुझ्न लगाएर सम्बन्धित निकायहरूलाई नजिकै स्थानीय होइन त्यो उसबाट बुझ्न लगाएरै हेर्न र म्यानेजमेन्ट गर्न आवश्यक छ। किनकि जीवधनको ज्यानको रक्षा भनेको सानो कुरो होइन, किनभने सबै पब्लिकले एक एक कुरो हेरेर त्यो हेरेर हिँडिरह साध्य पनि लाग्दैन, कति ठिकै छ भने पनि हेरिन्छ होइन, यो के कस्तो खाले तार हो भने थाहा हुँदैन पब्लिकलाई होइन। बाहिर लत्रीको तारहरू के कस्तो अवस्थाको हो, करेन्ट भएको नभएको थाहा हुँदैन, अनि झुक्किएर मान्छेको ज्यान जाने खतरा हुन्छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नु नै राम्रो हुन्छ।
यसरी पछिल्लो समय सडकमा लत्रिएका विद्युतीय तार र जीर्ण पोल सर्वसाधारणका लागि पासो जस्तो बनेका छन्। तर विडम्बना सरोकारवाला निकायहरू भने यसप्रति गम्भीर भएका देखिँदैनन्। जबकि विद्युत प्राधिकरणका तथ्याङ्क अनुसार वर्षेनी औसतमा 50 जनासम्मले यस्तै दुर्घटनामा ज्यान गुमाउँदछन्। पछिल्लो 5 वर्षमा मात्रै 214 जनाको ज्यान गएको तथ्याङ्क छ। त्यसमा पनि सबैभन्दा धेरै घटना ग्रामीण क्षेत्रमा भएको प्राधिकरणले जनाएको छ।
हाम्रो हिसाबमा चाहिँ पोहोर साल चाहिँ 41 सालको रिकर्ड, 41 जनाको रिकर्डमा हामीले पेमेन्ट गरेको छौँ हामीले होइन, दुर्घटनामा ज्यान गएकाहरू। कति कुरा त ग्रामीण भेगमा पनि सडकमा दुर्घटना भएर पनि भएको छ। यसमा चाहिँ सुरुमा चाहिँ ग्रामीण भेगमा चाहिँ जहाँ पनि हामीले बत्ती पुर्याउनु पर्ने हिसाबले लामो लामो तार तानेको हुन्छौँ। त्यही तान्ने बेलामा त्यो बेला बत्ती जसरी पनि पुर्याउने हिसाबले जनताको माग र आवश्यकता अनुसार लगेको हुन्छ। त्यही बेला बाटो पनि सँगसँगै पछि बनाउँदै जान्छ। त्यसले गर्दा पोल ढल्किने अनि त्यो बाटो बन्दै जाँदा अनि अरू किसिमले गर्दा पनि त्यो पोल ढल्केर स्लाइड आएर जाँदाखेरि त्यो क्लियरेन्स कम हुँदै जान्छ।
मापदण्ड अनुसार 11,000 केबी लाइन र बस्ती बीच कम्तीमा 5.5 मिटरको दूरी हुनुपर्ने प्रावधान छ। तर सहरमा मात्र होइन, ग्रामीण क्षेत्रमा पनि विद्युतका पोल घरछेउमै छन्। यति मात्र होइन, कतै बस्ती विस्तार हुँदा लाइन स्थानान्तरण गरिँदैन। कतै कतै त प्राविधिकले नै मापदण्ड मिचेका छन्। विद्युत प्राधिकरणकै अभिलेख अनुसार देशभर अहिले पनि 5000 भन्दा बढी पोल जीर्ण अवस्थामा रहेको प्राधिकरण बताउँछ।
बिजुलीको तार राख्ने बेलामा 230 देखि 400 भोल्टदेखि 11,000 भोल्टसम्मको हाम्रो जुन साधारण हुन्छ त्यसमा चाहिँ सडक वारपार गर्दाखेरि जुन जमिनबाट माथि 5.8 मिटर, त्यसपछि सडक छेउबाट चाहिँ सबभन्दा नजिकको तारको 5.5 मिटर र अर्कोमा 4.6 मिटर हुनुपर्छ। राख्दाखेरि सुरुमा चाहिँ सबै घर बनाउने अथवा संरचना बनाउने त्यो हुन्छ। सडक विस्तार गर्ने बेलामा पनि छेउमा जान्छ, घर बनाउने बेलामा पनि मुनि प्लेन लेभलमा चाहिँ ठिक्क हुन्छ, माथि गएर क्यान्टिलेभर निकालिरहेको हुन्छ, अनि क्लियरेन्स नपुगेर पनि भएछ।
विज्ञहरू विद्युत प्राधिकरणले गुणस्तरीय पूर्वाधार निर्माण, समयमै मर्मत र प्रतिस्थापन नगर्दा दुर्घटना बढेको बताउँछन्। साथै नागरिक स्वयं पनि सचेत हुन जरुरी रहेको उनीहरूको तर्क छ। यस्तोमा विद्युतका पोलबाट लत्रिएका तार र जीर्ण पोल तत्काल हटाउने, मापदण्ड अनुसार दूरी कायम गर्ने र गुणस्तरीय पूर्वाधार बनाउने हो भने मात्र यसबाट हुने दुर्घटना रोकिने उनीहरू बताउँछन्। तर यसलाई पालना गर्न सरोकारवालाहरूले चासो दिएका छैनन्। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, पोल पोलमा लादिएका लथालिङ्ग तारका गुजुल्टोको कारण देशको राजधानी काठमाडौँको स्वरूप कुरूप त बनेको छ नै, साथै यिनै तारका कारण सर्वसाधारणको यात्रा समेत असहज हुनेदेखि दुर्घटनाको जोखिमसम्म निम्तिएको छ। अझ यिनै तारका कारण वर्षेनी आगलागीको जोखिम पनि बढिरहेको छ, जसले काठमाडौँलाई यी विद्युतीय तार एम्बुस जस्तै बनेका छन्। तथापि सेवा प्रदायकले यी तारका गुजुल्टो हटाउन अटेर गर्दै आएका छन्। यस्तोमा अब पनि सम्बन्धित निकायले चासो नदिएका कारण कुनै नागरिकको ज्यान गयो भने त्यसको जिम्मेवारी कसले लिने? यो केवल प्रश्न मात्र होइन, सरकारको लापरवाहीमाथिको खबरदारी पनि हो। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।